गणादिसेवितं कपितजम्बूफलं चारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरं पादं पङ्कजम्। ओम गं वं सं गणपते सर्वकार्य सिद्धिप्रदाय शं मं गं ओम नमः। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्रीं ह्रीं श्रीं ओम महालक्ष्मी नमः। दर्शकहरू, यहाँहरूलाई यहाँहरूको आफ्नै कार्यक्रम ज्योतिष रहस्यमा दीपावली तथा छठ पर्वको शुभकामना सहित स्वागत गर्दछु। र अब यहाँहरू समक्ष म सर्वप्रथम हामीले मनाउने महान पर्व धनत्रयोदशीको बारेमा केही जानकारीहरू प्रस्तुत गर्नेछु। सर्वप्रथम धनत्रयोदशी भनेको के हो हामी त्यो बुझौँ। धनत्रयोदशी अर्थात् धनको देवलाई पूजा गर्ने दिवस र त्यसै दिन हामीले धन्वन्तरी ऋषिको पनि पूजा गर्छौँ, जुन पूजाद्वारा, जुन साधनाद्वारा हाम्रो जीवनमा भएका अनेकानेक रोग व्याधिबाट हामीलाई निवृत्ति पनि प्राप्त हुने गर्दछ। शास्त्रवत मान्यता यही रहेको छ। यसर्थ त्यस दिन हामीले धन्वन्तरी ऋषिको पूजा गर्ने र साथसाथै धनका देव कुबेरको आह्वान गर्ने, आफ्नो घरमा, आफ्नो व्यापार स्थलमा, आफ्नो व्यवसाय प्रतिष्ठानमा भगवान कुबेरलाई आह्वान गरी स्तुति गरी स्थापित गर्ने दिवस हो। त्यसर्थ यसपालि धनत्रयोदशीको दिनमा हामीले कुन बखत कति बेला पूजा गर्दा हाम्रो लागि अनुकूल समय, उपयुक्त समय रहेको छ, सो जानकारी म यहाँहरूलाई सर्वप्रथम प्रस्तुत गर्नेछु। मुहूर्त यस प्रकार रहेको छ। पूजनको मुहूर्त सायंकालीन अर्थात् साँझको बेलामा 5:43 देखि लिएर 6:14 सम्म अति उत्तम समय रहेको छ। सोही समयमा हामीले आफ्नो बही खाताको पूजा गर्ने, कुबेरका यन्त्रहरू, विग्रहहरू, मूर्ति, फोटो, चित्रलाई स्थापित गर्ने, भगवान कुबेरको आह्वान गर्ने, पूर्ण श्रद्धा भावले नैवेद्य, फूल, प्रसाद, धूप, दीप, सुगन्धित धूप, इत्र आदिको प्रयोग गर्ने र भगवान कुबेरलाई आह्वान गरी आफ्नो घरमा, जीवनमा, आफ्नो व्यापारमा सधैँका लागि स्थापित भइदिनुहोस्। हाम्रो घरमा सुख, शान्ति, समृद्धि, अखण्ड धन सम्पत्तिको कृपा प्रदान गर्नुहोस्। हाम्रो जीवनबाट दुःख, कष्ट र दरिद्रता सबै नाश भएर जाओस्, त्यसका लागि पनि हामीले भगवान कुबेरको प्रार्थना गर्ने। किनभने भगवान कुबेर भनेको हाम्रो मात्रै धनी देव होइन, भगवान देवी देवताका पनि धनाधीश उहाँ नै हुनुहुन्छ। अर्थात् भगवानलाई पनि धनको आवश्यक पर्यो भने कुबेरकै गुहार गर्नुपर्छ, कुबेरसँगै प्रार्थना गर्नुपर्छ। किन कुबेर भनेको भण्डारका, धनका स्वामी हो। यसर्थ हामीले यस वर्षको धनत्रयोदशीको पूजा मैले अघि यहाँहरूलाई भने जस्तै 5:43 देखि लिएर 6:14 को समय बडो उत्तम रहनेछ। साथसाथै अन्य पनि साइतहरू छन्, त्यो म यहाँहरूलाई सहज जे हुनेछ त्यही अनुसार अवश्य गर्नुहोला। स्थिर लग्न, वृषभ लग्न 5:47 देखि 7:43 साँझको समय। अर्को प्रदोष कालको समय। प्रदोष भनेको भगवान लक्ष्मी र नारायणको मिलन। प्रदोष भनेको जुन बेला कुनै दोष लाग्दैन, दोष भन्दा जो पर छ त्यसलाई प्रदोष भनिन्छ। अर्थात् न त त्यो दिउँसो नै रहन्छ, न त त्यो रात्रि नै रहन्छ। यी दुवैको जो बिन्दु हुन्छ त्यसलाई भनिन्छ प्रदोष। र प्रदोषको बेला भनेको लक्ष्मी र नारायणको मिलनको समयलाई शास्त्रमा प्रदोष भन्ने उच्चारण गरिएको छ। यसर्थ यस कालमा पनि यदि हामी पूजन गर्छौँ भने त्यो पनि हामीलाई श्रेष्ठ फल प्राप्ति हुनेछ। र प्रदोषको बेला कति बेला हुनेछ भने 5:43 देखि 8:22 सम्म सायंकालीन अर्थात् साँझको समयमा। यो भयो हामीले धनत्रयोदशीमा पूजा गर्ने शुभ मुहूर्तहरू। अब धनत्रयोदशीका दिन कसैले घर किन्छन्, जग्गा किन्छन्, आफ्नो सामर्थ्य अनुसार कसैले गाडी घोडा मोटर आदि किन्छन्, कसैले वाहन मोटरसाइकल आदि किन्छन्, कसैले सुनका गरगहना किन्छन्, कसैले वस्त्र लाभ प्राप्त गर्छन्, कसैले चाँदीका सामग्रीहरू, सिक्काहरू पनि किन्ने गर्दछन्। आफ्नो दक्षता अनुसारका सामग्रीहरू किन्ने खरिद गर्ने पनि प्रचलन रहेको छ। तर यहाँहरूलाई धनत्रयोदशीका दिन कुन कुन वस्तु खरिद गर्नु हुँदैन त्यो सायद थाहा नहोला। म यहाँहरूलाई त्यो जानकारी गराउँछु। जुन वस्तु खरिद गर्दाखेरि त्यो धनत्रयोदशीको दिन अत्यन्त अशुभ मानिन्छ र शास्त्रवत प्रमाणित कुरा हो र त्यो के वस्तुहरू हुन् त्यो यहाँहरूलाई म भन्ने छु। जस्तो छालाका सामग्री खरिद नगर्नुहोला, कालो रङका वस्तुहरू, कालोलाई अन्धकार मानिन्छ र काल पनि मानिन्छ। यो दीपको उत्सव हो, प्रकाशको उत्सव हो, सुखको उत्सव हो, देवी देवतालाई घरमा बोलाएर झिलिमिली गर्ने उत्सव हो। त्यसकारण त्यो दिनमा छालाका वस्तु खरिद नगर्नुहोला, कालो वस्तु खरिद नगर्नुहोला, धारिलो वस्तु अर्थात् चक्कु, कर्द, कुनै पनि धार भएका वस्तुहरूको अवश्य पनि खरिद नगर्नुहोला र फलामको वस्तुको खरिद नगर्नुहोला र तेलको पनि खरिद नगर्नुहोला। दीपावलीमा बाल्ने तेल यदि हामीलाई किन्नु छ भने त्यो धनत्रयोदशीभन्दा अगाडि नै हामीले किनिसक्नुपर्ने हुन्छ। त्यस दिवसमा तेल पनि खरिद नगर्नुहोला, किनभने तेल शनिलाई चढाइन्छ र तेल तोरी सरसौँबाट पनि बन्ने भएको हुँदा तेलको खरिदलाई पनि शुभ मानिएको छैन। यसर्थ यहाँहरूले यो जुन 5 वस्तु मैले भनेको छु धनत्रयोदशीको दिनमा अवश्य पनि खरिद नगर्नुहोला। र सबैभन्दा उत्तम गाडी, मोटर, वाहन, ठुला ठुला धन सम्पत्तिका कुरा भन्दा पनि हामीले धनत्रयोदशीका दिनमा खरिद गर्नै पर्ने आवश्यक वस्तु सबैभन्दा उत्तम एक वस्तु म यहाँहरूलाई भन्छु, त्यो हो कुचो। कुचो अवश्य किन्नुहोला, किनभने कुचोलाई लक्ष्मीको स्वरूप पनि मानिन्छ। लक्ष्मीको स्वरूप भन्नुको अर्थ के भने जहाँ जहाँ फोहोर हुन्छ, जहाँ दूषित वातावरण हुन्छ, त्यहाँ लक्ष्मीको प्रवेश हुँदैन, त्यहाँ लक्ष्मी हुँदैन, अलक्ष्मी हुन्छ, जसलाई हामी अलक्षण भन्छौँ। अर्थात् जहाँ अलक्ष्मी हुन्छ त्यहाँ लक्ष्मी हुँदैन। त्यसकारण हामीले अलक्ष्मीलाई हटाउने केले त? कुचोले। त्यस दिवसमा हामीले कुचो अनिवार्य रूपमा खरिद गर्नुपर्ने हुन्छ, जो सबैभन्दा उत्तम खरिददारी हुनेछ। त्यस दिनको त्यो कुचोको खरिदले वर्षभरि यहाँहरूलाई धन धान्यता 100% लाभ प्राप्त हुने शास्त्रवत मान्यता रहेको छ। यो बडो गोप्य र गुप्त कुरा हो, धेरैलाई थाहा नहुन सक्छ, धेरै मित्र ज्योतिष आचार्यहरूलाई यो कुरा थाहा नहुन सक्छ, तर यो शास्त्र प्रमाणित कुरा हो। र त्यो कुचोलाई ल्याउने, घरमा ल्याएर त्यो कुचोको पनि खरिद गर्ने एउटा समय छ यसपालि, म यहाँहरूलाई त्यो पनि भन्छु। धनत्रयोदशीको दिनमा बिहान 11 देखि 12 को बीच सबैभन्दा उत्तम समय रहेको छ कुचो खरिद गर्नको लागि। र त्यो कुचोलाई ल्याउने, घरमा त्यसको पूजन गर्ने, त्यसलाई तिलक गर्ने, त्यसलाई धूप दीप देखाउने, त्यो कुचोलाई हामीले किनेर ल्याउँदा त्यसलाई केही न केही वस्तुले बाँधेर तयार गरेको हुन्छन्। तथापि हामीले आफ्नो घरमा हामीले हातमा लाउने यो जुन डोरो हुन्छ मौली, यस्तो मौलीले त्यसलाई बाँध्ने र त्यो बाँध्ने कि त 5 पल्ट घुमाउनु होला, कि 7 पल्ट, कि 11 पल्ट। यी विषम सङ्ख्यामा हुनुपर्छ, सम सङ्ख्यामा होइन। 5, 7, 11 पल्ट त्यो कुचोलाई घुमाएर त्यस कुचोको पूजन गरेर त्यस दिनदेखि लिएर दीपावली पर्व छौन्जेल यमपञ्चकको जो समय रहन्छ त्यो घडीसम्म हजुरले हामीले सबैले त्यस कुचोद्वारा नै हामीले घरको झाड बढार कुचो कसिङ्गरको कार्य गर्नुपर्ने हुन्छ। र त्यो हाम्रो यसपालिको धनत्रयोदशीको लागि सबैभन्दा उत्तम उपाय र उत्तम प्रयोग हुनेछ। र साथसाथै आफूले जाने अनुसार धनत्रयोदशीको पूजा गर्नुहोला। भगवानलाई फुल प्रसाद चढाउनुहोस्, मिष्टान भोग नैवेद्य आदि चढाउनुहोस्। भगवान कुबेरलाई मनपर्ने प्रिय वस्तु मिष्टान भोग जे चढाउँदा पनि हुन्छ, केही छैन त्यसको लागि। त्यो दिन पनि त्यसलाई पनि एउटा सानो दीपावलीको रूपमा पूजा गरिन्छ। जस्तो भारतमा त्यसलाई छोटी दीपावली भन्छ, सानो दीपावलीको रूपमा पूजा गरिन्छ। त्यस दिन पनि भगवान श्री गणेशको र लक्ष्मीको पूजा अवश्य गर्नुहोला। ओम गं गणपते नमः, यो मन्त्र हजुरहरूले याद गर्नुहोला वा भने टिप्नुहोला। ओम गं गणपते नमः, एउटा मन्त्र गणेशको यो जप गर्नुहोला 108। र अर्को मन्त्र जप गर्नुहोला भगवती महालक्ष्मीको ओम श्रीम श्री मात्रै होइन, म जोड्नु होला। ओम श्रीम पद्मावती नमः, ओम श्रीम पद्मावती नमः। अर्थात् पद्मनाथ भनेको भगवान नारायण हो भने पद्मनाथको जो अर्धाङ्गिनी त्यो पद्मावती अर्थात् भगवती महालक्ष्मी। त्यसकारण लक्ष्मीको मन्त्र हो यो। यो पूर्ण शास्त्रवत प्रमाणित मन्त्र हो, यो पनि तान्त्रिक मन्त्र हो। यो पनि यो मन्त्रद्वारा 108 मन्त्र अभिमन्त्रित गर्नुहोला। ओम श्रीम पद्मावती नमः। र साथसाथै कुबेर मन्त्र यहाँहरूलाई म भन्नेछु। यो मन्त्र जो त्यस दिनका लागि सर्वप्रथम आवश्यक मन्त्र मानिन्छ। तर गणपतिको पूजन बिना केही हुँदैन, गणपतिको मन्त्र बिना केही हुँदैन। त्यसकारण गणेश लक्ष्मी पश्चात यहाँहरूले ओम श्री, यसमा म नलगाउनु होला, ओम श्री वित्तेश्वराय नमः, ओम श्री वित्तेश्वराय नमः। यस प्रकार यहाँहरूले यो तिनै मन्त्र 108 जप गर्नुहोला। यी जप पश्चात भगवान कुबेरको, गणपतिको, भगवती महालक्ष्मीको पद्मावती स्वरूपमा स्मरण गरेर झल्ल सम्झेको, कमलको आसनमा बसेको सबै स्थितिहरू आफूले स्मरण गरेर आरती गर्नुहोला। पूर्ण श्रद्धा भावले सकेसम्म सबै परिवार बसेर पूजन गर्नुहोला। र आरती पश्चात जो नैवेद्य प्रसाद हामी देवी देवतालाई, भगवान गणपति, लक्ष्मी अर्थात् कुबेरलाई चढाउँछौँ, त्यो परिवारमा वितरण गर्नुहोला। कलशमा राखेका जलहरू घरभरि छरेर सबैले त्यो जलको श्रवण गर्नुहोला। यस प्रकार धनत्रयोदशीको हाम्रो पूजा पूर्ण हुनेछ। र यस प्रकार पूजा गर्नुभएको खण्डमा मलाई पूर्ण विश्वास छ, शास्त्रवत यहाँहरूको जीवनमा यो आउँदो वर्ष धनै धनले परिपूर्ण हुनेछ, सुख शान्ति समृद्धि यश कृति मनोनुकूल फल प्राप्त हुनेछ भन्ने कामना गर्दै यहाँहरूलाई म एस.डि. उपाध्याय पुनः पुनः धनत्रयोदशी, शुभ दीपावली र छठ पर्वको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। जय श्री महालक्ष्मी नमः।